मेरो सेयर एकाउन्ट र डिमेट एकाउन्ट हामीले कसरी रिन्यू गर्ने भन्ने कुरा यो भिडियोमा हामीले पुरै जानकारी लिनेछौँ है त। सुरुमा हामीले मेरो सेयर को हामीले ड्यासबोर्ड खोल्नु पर्नेछ। त्यसमा चाहिँ हामीले डिपिआइडी, युजर नेम र पासवर्ड देख्नेछौँ। आफ्नो डिपिआइडी हान्नुपर्नेछ। त्यहाँ डिपिआइडी हामीले हानिसकेपछि आफ्नो ब्याङ्कको डिपिआइडी हान्नुपर्नेछ। सिलेक्ट your डिपिआइडी भनेको छ त्यहाँ। त्यसपछि त्यो हानिसकेपछि युजर नेम हामीले हान्नुपर्नेछ। युजर नेममा हामीले राख्नुपर्नेछ आफ्नो युजर नेम र पासवर्ड हामीले त्यसमा राख्नुपर्नेछ। त्यसमा हामीलाई एउटा त्यहाँ हामीलाई भनेको छ यो मेरो share account has been expired भनेर, रिन्यू गर भनेर र अनलाइन पेमेन्ट अथवा भिजिट your DP भनेर हामीलाई भनेको छ। त्यसमा हामीले प्रोसिड गर्नुपर्छ। त्यहाँ हामीले अनलाइन पेमेन्ट गर्न गइरहेका छौँ। प्रोसिड गर्ने हामीले त्यसमा प्रोसिड गरेपछि हामीलाई चारवटा अप्सन दिन्छ, इसेवा, खल्ती, आइएमई पे र कनेक्ट आइपिएसबाट हामीलाई जुनबाट पनि हामीले पेमेन्ट गर्न सकिन्छ। र मैले कनेक्ट आइपिएसबाट चाहिँ पेमेन्ट गर्न गइरहेको छु। हामीले कनेक्ट आइपिएसको अप्सनमा क्लिक गर्ने। त्यसपछि हामीलाई मेरो सेयर एन्ड डिमेटको रिन्यू गर्न हैन, मेरो सेयर मात्र गर्न पनि सकिन्छ र डिमेट मात्र गर्न पनि सकिन्छ। माथि हेर्न सक्नुहुन्छ एक्सपायरी डेट भइसकेको छ, मेरो डिमेटको पनि एक्सपायरी भइसकेको छ। अब मैले डिमेट र मेरो सेयर एकाउन्टको चाहिँ मैले रिन्यू गर्न गइरहेको छु। त्यसमा मलाई मेरो सेयरको 50 रुपिज लाग्छ भने डिमेटको 100 रुपिज मात्र लाग्छ। दुइटै गऱ्यो भने मलाई 150 लाग्छ पेमेन्ट गर्दाखेरि। मेरो सेयरको 50, डिमेट एकाउन्टको 100 गरेर टोटल रिन्युअल चार्ज मेरो 150 र मैले एक वर्षदेखि 10 वर्ष जति वर्षसम्मको पनि मैले गर्न सक्नेछु र मैले एक वर्षको मात्र गर्न गइरहेको छु। त्यसलाई मैले अब प्रोसिड गर्न गइरहेको छु। 150 रुपी मैले पेमेन्ट गर्न गइरहेको छु। 150 रुपियाँ चाहिँ पेमेन्ट गर्न गइरहेको छु र मैले प्रोसिडमा क्लिक गर्नुपर्ने हुनेछ। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईँले कनेक्ट आइपिएसको आफ्नो युजर नेम हान्नुपर्नेछ। युजर नेम पनि हान्नुपर्नेछ। आफ्नो युजर नेम हानेपछि त्यहाँ हामीलाई क्याप्चाको अप्सन दिन्छ। क्याप्चा पनि हामीले हान्नुपर्नेछ, सेम टु सेम हान्नुपर्नेछ। त्यसपछि मैले साइन इन गर्छु। साइन इन गरिसकेपछि कनेक्ट आइपिएसको युजर नेम र आइडी पासवर्ड हान्नुपर्नेछ। त्यसपछि हामीलाई अब कुन एकाउन्टबाट हो भन्ने कुरा हामीले हान्नुपर्नेछ र त्यसमा हामीले सबमिट गरेपछि हामीलाई एउटा ओटिपी आउँछ। ओटिपी पनि तपाईँहरूले हानिसकेपछि तपाईँहरूको पेमेन्ट सक्सेसफुल हुन्छ। ओटिपीको म्यासेज आइसकेको छ। म्यासेज आइसकेपछि तपाईँले ओटिपी हान्नुपर्नेछ, वान टाइम पासवर्ड हान्नुपर्नेछ। त्यसपछि तपाईँको पेमेन्ट अथवा रिन्युअल चार्ज चाहिँ सक्सेसफुल हुन्छ है त। पेमेन्ट सक्सेसफुल हुन्छ र तपाईँको मेरो सेयर एक वर्षको लागि चाहिँ ओपन हुन्छ र तपाईँहरूले सेयरहरू भर्न सक्नुहुन्छ। यदि तपाईँहरूले यो रिन्यू नगर्दासम्म चाहिँ तपाईँहरूले सेयरहरू भर्न सक्नुहुने छैन।